पुलो काट्ने खायो गर्मीले। हेलो हेलो साथीहरू, नमस्कार अनि स्वागत छ मगर तीव्रता भ्लग युट्युब च्यानलमा। आज चाहिँ हामी घाँस त जहिले हो काट्ने, छापा पनि जहिले हो, तर आज चाहिँ म छापा काट्ने, गाई भैँसीलाई छापा ओछ्याउने क्या, त्यसको भ्लग बनाउँदैछु। तपाईँहरूले चाहिँ हेर्न सक्नुहुनेछ है त। मगर तीव्रता भ्लग कस्तो लाग्छ तपाईँहरूलाई कमेन्टमा भन्न लेख्न नभुल्नु होला। पहिला पनि सुला कुसुम हाल्यो, अब सुला कुसुम सक्यो, अब चाहिँ यो अमिया गाह्रो छ गाउँले जीवन, के गर्नु। गाह्रो छ, गाउँले खान चाहिँ गाह्रो छ। खेलसित भिडियो आज मुसु लाग्यो, फाट्दै फाल्दै त सुलाले सुला कुलो पुर्याएर अब जाने हो, गाह्रो छ। घाँस बाँध्दै छापा मल बनाउने सोत्तर। अब रात परिसक्यो, अलिअलि घाँस लिने हिँड्ने। यसरी घाँस बोकेर गाह्रो छ, गाह्रो छ, गाह्रो छ। रन्जित एकजनाले भिडियो खिच्ने, एकजना हिँड्ने, के गर्ने, गाह्रो छ, गाह्रो छ। यसरी छ हाम्रो ठाउँ। हेर्नुहोस् गाउँले जीवन, गाउँले बाटो चिप्लो छ, स्याहीले लागेर यसरी हिँड्न भने गाह्रो छ। यसो हेर्नु त चिप्लो चिप्लो लड्किएपछि स्याहीले लागेर यस्तो खायो गर्मीले। यसरी हिँडेर पनि गाह्रो छ। घाँस काटिन। गाह्रो छ, चिप्लो चिप्लो छ बाटो, के गर्नु। हिँड्ने भ्लग नबनाऊ भने पनि नहुने, थोरै थोरै भ्लग, थोरै काम, थोरै घरको काम गर्नु पर्यो हजुर, मिलाएर। भ्लगले पनि मात्र पनि हुन्न, घरको काम मात्र नगरौँ भने पनि हुन्न, सबै मिलाइकन अलिअलि काम गर्नु पर्यो। जस गाह्रो छ। पछाडिका साथीहरू देखिनुहुन्न, आज स्क्यान ल्याउन बिर्सेछु, त्यही भएर मेरो हात चाहिँ छोटो छोटो, एक बित्ता हात पुग्दैन, गाह्रो छ। यसरी नै बितिरहेको छ जिन्दगी। हजुर तपाईँको के कस्तो छ साथीहरू कमेन्टमा भन्नुहोला।
हाम्रो गाउँले जीवन यसरी बितिरहेछ, के गर्नु। यो चाहिँ पछि मल हो, अहिले यसरी मल गरेर पछि फेरि के वैशाखमा मल मकैको लागि अहिले बर्खामा नै तयार पार्नुपर्छ। गाह्रो छ गाउँले जीवन। यसरी आज चाहिँ हातले पुरै पाट्यो, एउटा पुलो काट्ने मार्यो थकाइले। यो झोला त कहिले पनि बिर्सिने। पाट्ने ल खाना खाना तिगुना कल्पना। यसरी सुला स्याउला यो खबर।
यसले पनि त एकदम पुरै खाब्लो।
यिनीहरूलाई यसरी ओछ्याउने हो क्या। के हो आज ओपाना बस्न पायो हो? आज ओपाना बस्न पाएर यसरी ओछ्याउने हो। धेरै हिँडेको त केटा अलि अलि बस। होइन है।
यो त पुरै यहाँ आइजाने छ हकमा।
अब आफ्नो ठाउँमा बस्ने। एक दुई खान्छ अलि अलि पुग्छ। अब ल घाँस खाने नओछ्याउने, ओछ्याउने घाँस त तिमीहरूलाई ल्याइदिएँ, ओछ्याउनु पर्दैन। खाऊ केटाहरू घाँस। साह्रो। हामी छाबा घाँस सुला सोतर जाने वन चाहिँ त्यही वन हो। उता हेर्नुहोस् त गाई त्यो माथि छ, अहिले सल्लाह साल देखिन्छ नि माथिल्लो त्यतातिर हो। यो पारीतिर पनि हिउँदोतिर हो काट्ने, हिउँदोको बेलामा। जाडोको समयमा पनि त्यो पारीतिर पनि काट्छन् घाँस छापा। अहिले चाहिँ घाँस काट्न पाइन्न। यो स्याउलो सोतर, त्यस पछाडि चाहिँ सुला कुसुम ल्याएर त्यही वन हो। हाम्रो ठाउँतिर यस्तो छ, बर्खा लागिसक्यो, पुरै हरियाली छ। हेर्नुहोस् खोला चाहिँ अझै अलि ठुलो छ, पानी परेर धेरै ठुलो छ। भूकम्पले गर्दा हुँदा भूकम्पले पहिला पुरै उछाल पछाल बनाएर अहिले पानी पसेर यसरी पारी भत्कियो, पानीले बगायो। हाम्रो ठाउँ चाहिँ डाँडा पाखा यस्तो छ, हेर्नुहोस्। यो त पारीको लेक चाहिँ कति भिरालो छ हेर्नुहोस् त। यस्तो भिरालो ठाउँमा बस्छौँ हामी चाहिँ। गाउँले जीवन गाह्रो छ। ती कोदो छ, भूकम्पले गर्दा भन्दा टहरा त्यता, यता मकै छ। यस्तो छ गाउँले जीवन। हेर्नुहोस्, भूकम्पले गर्दा हुँदा भूकम्पले टोयलेट भत्काइदिएपछि यो अस्थायी टोयलेट चाहिँ यसरी बनेको छ। हाम्रो ठाउँ यस्तो छ। हेलो साथीहरू, आजको भ्लग चाहिँ यत्तिकै। मगर तीव्रता भ्लग तपाईँहरूलाई कस्तो लाग्छ तपाईँले कमेन्टमा भन्न चाहिँ नभुल्नु होला है त। हाम्रो गाउँले जीवन यस्तै छ, के गर्नु। आजको भ्लग चाहिँ यत्तिकै। तपाईँहरूलाई मैले हाम्रो ठाउँतिरको भ्लग, हाम्रो म बस्ने ठाउँ चाहिँ कस्तो रहेछ भनेर मैले त तपाईँलाई ठाउँ देखाएँ। यो चाहिँ भूकम्पले भत्काएको घर हो। भूकम्पले भत्काइदिएपछि तल चाहिँ यता यसरी यता, अनि हाम्रो ठाउँ चाहिँ यता छ।
यस्तो छ। यो पारीको भिरालो ठाउँ देखिने चाहिँ त्यो जाजरकोट हो, बिचमा भेरी छ। यता चाहिँ रुकुम, यस्तो छ हाम्रो ठाउँ। म चाहिँ रुकुमको मान्छे हो।